कामको सरस्वती मोटामोटी हेर्दाखेरि हामीले 7,67,705 घर बनाउनु पर्ने भनेकोमा अहिले 5.5 लाख घरहरू बन्दै गरिरहेका छन्, अर्थात् करिब 1.25 लाख सम्पन्न भइसके, अरू बनिरहेको अवस्था हो। यसमा हाम्रो समस्या के छ भने जोखिममा भएका, हामीले खास गरेर भौतिक रूपमा जोखिममा रहेका 70 वर्ष काटेका वृद्ध वृद्धा, 65 वर्ष काटेका एकल महिला, 16 वर्ष मुनिका नाबालकहरू र रातो र निलो कार्ड लिएका अपाङ्गता भएका व्यक्तिहरू जसलाई जति पैसा दिए पनि गर्न नसक्ने, उनीहरूको अरू सपोर्ट सिस्टम नभएको त्यस्ता व्यक्तिहरूको सङ्ख्या यो 32 जिल्लामा 24,000 रहेछ। 5,500ले दोस्रो किस्ता लगेर काम गरिरहेको देखिन्छ। 18,500 उहाँको घर बनाइदिनु पर्ने छ। यो ठुलो चुनौती हामीलाई भइरहेछ। बस्ती स्थानान्तरणको कुरा हो। बस्ती स्थानान्तरणमा करिब आधा जतिको व्यवस्था करिब करिब हुन थाल्यो। 3794 परिवारलाई हामीले सार्नुपर्ने थियो। आधा जतिको करिब करिब व्यवस्था होला जस्तो छ। कोही आफै व्यक्तिगत रूपमा झन्डै 400 जतिले लगिसक्नु, 600 जति यो हाम्रो एनआरएनले गोर्खाको लापराकमा बनाइरहेछ। अब गोर्खाको 350 जति अब हामीले वैशाखभरिमा लाल पूर्जा बाँड्छौँ भनेका छौँ। त्यस्तै अरू अरू ठाउँमा काम भइरहेछ। गर्दाखेरि आधा जतिको बस्ती स्थानको काम बाँकी छ, अलिकति त्यो चुनौतीपूर्ण देखिन्छ। सांस्कृतिक सम्पदामा 753 बिग्रेकोमा 100 हामीले कम्प्लिट गऱ्यौँ, 330 बन्दैछन्, अरू छिटै बन्छन्। रानी पोखरी पनि आर्थिक वर्षमा सम्पन्न हुने गरेर जेठ 1 गतेदेखि सुरु हुन्छ। दरबार हाई स्कुल बन्न अब सुरु भइसक्यो। धरहरा हामीले अब सायद यही आर्थिक वर्षभित्रै हामीले शिलान्यास गराउँछौँ र यही एनआरएले आफै बनाउँछ। स्वास्थ्य संस्थाहरू 1197 बिग्रेकोमा हामी 586 बनाइसक्यौँ, अरू बन्दैछन्। अब त्यस्तै गरेर शैक्षिक संस्थाहरू 7553 भत्किएका थिए, 3617 हामीले चाहिँ बनाइसक्यौँ, 1700 चाहन्छन् बन्दैछ। स्थानान्तरणको कुरा हो। बस्ती स्थानान्तरणमा करिब आधा जतिको व्यवस्था करिब करिब हुन थाल्यो। 3794 परिवारलाई हामीले सार्नुपर्ने थियो। आधा जतिको करिब करिब व्यवस्था होला जस्तो छ। कोही आफै व्यक्तिगत रूपमा झन्डै 400 जतिले लगिसक्नु, 600 जति यो हाम्रो एनआरएनले गोर्खाको लापराकमा बनाइरहेछ। अब गोर्खाको 350 जति अब हामीले वैशाखभरिमा लाल पूर्जा बाँड्छौँ भनेका छौँ। त्यस्तै अरू अरू ठाउँमा काम भइरहेछ। गर्दाखेरि आधा जतिको बस्ती स्थानको काम बाँकी छ, अलिकति त्यो चुनौतीपूर्ण देखिन्छ। सांस्कृतिक सम्पदामा 753 बिग्रेकोमा 100 हामीले कम्प्लिट गऱ्यौँ, 330 बन्दैछन्, अरू छिटै बन्छन्। रानी पोखरी पनि आर्थिक वर्षमा सम्पन्न हुने गरेर जेठ 1 गतेदेखि सुरु हुन्छ। दरबार हाई स्कुल बन्न अब सुरु भइसक्यो। धरहरा हामीले अब सायद यही आर्थिक वर्षभित्रै हामीले शिलान्यास गराउँछौँ र यही एनआरएले आफै बनाउँछ। स्वास्थ्य संस्थाहरू 1197 बिग्रेकोमा हामी 586 बनाइसक्यौँ, अरू बन्दैछन्। अब त्यस्तै गरेर शैक्षिक संस्थाहरू 7553 भत्किएका थिए, 3617 हामीले चाहिँ बनाइसक्यौँ, 1700 चाहन्छन् बन्दैछ।